माधव अर्याल र प्रेम तामाङज्यू, मञ्चासीन सल्लाहकार कमिटीका साथीहरू, जिल्ला कमिटीका पदाधिकारीहरू र यहाँ उपस्थित तमाम प्रदेश कमिटीका सचिवालय र प्रदेश कमिटीका साथीहरू र यो जागरण सभामा विभिन्न ठाउँबाट यहाँ उपस्थित तमाम रसुवाली कमरेडहरू सबैलाई लाल सलाम अभिवादन व्यक्त गर्न चाहन्छु। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद, दलालहरू होसियार होसियार भन्दै गगनभेदी नारा लाउँदै यहाँहरू सडक परिक्रमा सकेर यो सभामा परिणत हुनुभएको छ। मलाई विश्वास छ कि आज हामी नेपाली समाज तरङ्गित छ, नेपाली समाज आतङ्कित छ, नेपालको राजनीति अब कता जान्छ भन्ने सबैमा देश विदेशमा एक प्रकारको अन्यलताको बीचमा हामीले यो जागरण सभा गरिरहेका छौँ। म विश्वास दिलाउन चाहन्छु, नेकपा एमाले जब मैदानमा उत्रन्छ, नेकपा एमाले जब सडकमा उत्रन्छ, नेकपा एमाले जब निर्णायक ढङ्गले उत्रिन्छ, सही दिशामा नेपालको राजनीतिलाई अगाडि बढाउँछ, यसका लागि कुनै ढिला नपाल्नका लागि म अनुरोध गर्न चाहन्छु। आज फेरि एकपटक रसुवा तातेको छ, रसुवा जागेको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज खास गरिकन भदौ 23 र 24 गतेको घटनापछि जुन ढङ्गले नेपालको राजनीतिलाई खलबल्याउने, नेपालको अस्मितामाथि, नेपालको संविधानमाथि, नेपालको राष्ट्रियतामाथि, नेपालको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि जुन ढङ्गले प्रहार गरिन खोजिरहेछ, म तपाईँहरूसँग भन्न चाहन्छु, रसुवाका आदरणीय क्रान्तिकारी जनसमुदायसँग भन्न चाहन्छु, नेकपा एमाले मात्र होइन, लोकतान्त्रिक शक्तिहरू, गणतान्त्रिक शक्तिहरूले लामो सङ्घर्षपछि हामीले लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी गर्यौँ। 2072 साल असोज 3 गते जारी भएको संविधान आजको सन्दर्भमा आज अनगिन्ती प्रश्नहरू उठाइँदैछ। हामीले भनेका छौँ, हाम्रो बाजे पुस्ताले लोकतन्त्रको लागि लड्यो, प्रजातन्त्रको लागि लड्यो। हाम्रो बाउ पुस्ताले नेपालको लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि लड्यो। हामीले त्यति बेला भनेका थियौँ, अब कुनै पनि नेपाली सन्तानहरूले लोकतन्त्रको लागि गणतन्त्रको संविधान जारी भएको हो र आज यो संविधानमाथि धावा बोल्ने प्रयत्न भइरहेको छ, यो संविधानलाई च्यात्ने प्रयत्न भइरहेको छ, संविधानलाई निष्कम्मा बनाउने प्रयत्न भइरहेको छ। म सब तमाम आदरणीय कमरेडहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको केन्द्रीय कमिटीले फैसला गरेको छ, यो संविधान जनताको रगत र पसिनाले बनाएको संविधान हो। कसैले च्यात्न दुष्प्रयत्न गरेमा यो निष्काम हुँदैन। लोकतन्त्रमा आफ्ना असहमतिहरू राख्न पाइन्छ, आफ्ना गुनासाहरू राख्न पाइन्छ र त्यसको माध्यम चुनाव मार्फत आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्दै, आफ्ना धारणाहरू व्यक्त गर्दै सत्तामा वा सरकार बनाएर कार्यान्वयनमा जान सकिन्छ। तर यहाँ निश्चय नै जेनजी आन्दोलनले, खास गरी जेनजी अभियानका नाममा 23 गते जे आवाजहरू उठेका थिए, त्यसप्रति नेकपा एमाले सकारात्मक थियो। 23 गते जेनजीहरूले मूलत दुईटा मुद्दालाई, एउटा भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना, दोस्रो तत्कालीन समयमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवाको एउटा उचित र एक प्रकारले भन्दाखेरि राष्ट्रवादी भावनाकै आधारमा ती आवाजहरू उठाइएको थियो, त्यो अभियान चलाइएको थियो। तर त्यसलाई हाइज्याक गरेर यो नेपालको राजनीति स्थायित्व नचाहने, लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा मुलुक हिँडेको नचाहने तत्त्वहरूले जुन ढङ्गले निहत्था युवाहरूलाई चाहिँ भड्काएर जुन प्रकारको देशमा आतङ्क मचाउने प्रयत्न गरियो, निश्चय नै त्यस क्रममा कैयन युवाहरूको ज्यान गएको छ, सुरक्षाकर्मीहरूको ज्यान गएको छ। आजको यस दिनमा उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र ती युवा।